In association with Sushil Koirala Memorial Foundation. In association with Sushil Koirala Memorial Foundation.
दृश्य टिभीको खेल श्रृङ्खलामा स्वागत छ तपाईँहरूलाई। म नवीन अर्याल। आज हामीले स्टुडियोमा यस्तो गेस्ट लिएर उपस्थित भएका छौँ जो सन् 1998 काठमाडौँमा आयोजना भएको एसिसी ट्रफीमा नेपालको राष्ट्रिय टोलीमा सम्मिलित हुनुहुन्थ्यो। लामो समय खेलकुदमा आबद्ध भएर अहिले अध्यापनमा रमाइरहनुभएका लेजेन्डरी क्रिकेटर अशोक चौधरीलाई आज हामीले स्टुडियोमा निम्ताएका छौँ। स्वागत छ दाइ आज।
धन्यवाद। पहिले म करेक्सन गरौँ। म पहिले क्रिकेट खेल्थेँ, त्यसपछि म टिचिङमा आएँ र टिचिङ गर्दा गर्दै खेलमा म कन्टिन्यू गरेँ। अनि क्रिकेटबाट रिटायरमेन्ट लिइसकेपछि म फेरि टिचिङमै लागेँ।
गजब छ दाइको, लोभ लाग्दो छ, किनभने दाइलाई त मैले अब विराटनगरदेखि नै अब दाइहरूको अन्डरमा बसेर खेलेकै पनि हो हामीहरू, होइन। आज अब क्रिकेटको कुरा गर्दाखेरि दाइले चाहिँ सन् 1998मा नेसनल टिममा चाहिँ तपाईँ पर्नुभयो।
हजुर।
त्यहाँदेखिको चाहिँ अहिलेसम्मको नेपालको क्रिकेटको जर्नीलाई हेर्दाखेरि कसरी विश्लेषण गर्नुहुन्छ?
भनौँ न पास्टको, होइन, भूतकालको र त्यसपछि अहिलेसम्मको जर्नी सही थियो। अब जसरी हामी विराटनगरमा खेलिराख्दाखेरि अब नवीन भाइहरू चाहिँ त्यही त जुनियर।
हामी त जुनियर थियौँ।
अनि त्यतिखेर चाहिँ मेरो अनुमानमा चाहिँ हामी पुरै नेपालको साइड फर्स्ट प्रोफेसनल टिम थियौँ। Am I right? Okay. र हामी जतिको समृद्ध टिम हरेक आस्पेक्टमा, टेक्निकलीदेखि लिएर इक्विपमेन्ट्सदेखि लिएर सायद हाम्रो त्यो लेभलमा सायद काठमाडौँ मात्रै एउटा थियो होला, तर इक्विपमेन्ट्समा टेक्निकमा चाहिँ हाम्रो धेरै हाई थियो। कारण के थियो भने हाम्रा सिनियरहरू चाहिँ सबैजना भनौँ न बाहिरबाट क्रिकेट सिकेर आउनु भएको थियो, उहाँको योगदान धेरै थियो। त्यहाँदेखि चाहिँ त्यो जर्नी सुरु भयो र मोरङले अलमोस्ट भनौँ न एक डिकेडसम्म नेपाली क्रिकेटमा चाहिँ आफ्नो प्रभुत्व चाहिँ एक छत्र कायम राख्यो, 10 वर्ष जसो जहाँसम्म लाग्छ।
त्यति बेला राष्ट्रिय टिममा 9जना,
म 9जना त म पछिको यसमा आयो। यतिसम्म थियो कि मोरङबाट चाहिँ नेपाल क्रिकेट टिममा सायद मलाई जहाँसम्म याद छ 7जनासम्म चाहिँ मैले फेस गरेँ। पछि चाहिँ सुने मैले कि एकपटक यस्तो 9जनासम्म नेपाल राष्ट्रिय टिममा थियो। हो, त्यतिखेरको चाहिँ हाम्रो कोचेसहरू चाहिँ it was not on elected base, elected बेसमा थिएन। कसैले हामीलाई कुनै एम्बेसीले हामीलाई फेसिलिटेट गरेको जसरी त्यो एकजना बलोच हुनुहुन्थ्यो, भटनागर सर हुनुहुन्थ्यो। त्यस्तै हामीले त्यतिखेर पाएको अस्ट्रेलियाको टिमको त्यतिखेर उहाँ साइकोलोजिकल कोच हुनुहुन्थ्यो, मार्क ओएसटी वकको ब्रायन बिगिन्स। हामीले त्योभन्दा अगाडि चाहिँ त्यस्तो टेक्निकल कोच चाहिँ कहिले पनि पाएको थिएनौँ। अनि त्यो कोच पाइसकेपछि चाहिँ यस उहाँले एउटा डिफ्रेन्ट डाइमेन्सन क्रिएट गर्नुभयो टिममा।
भनेको नेपालको नेसनल टिममा अथवा नेपाली खेलाडीहरूमा चाहिँ पहिलोपल्ट चाहिँ जुन सोच, जुन मेन्टालिटीमा हामीहरू खेल्दै आइरहेका थियौँ त्यसलाई चाहिँ ब्रेक गरेर नयाँ सिरामा लानुभयो उहाँले।
कारण के थियो, हामीले पाएका कोचहरू चाहिँ अब मानौँ इन्डिया भयो भने रणजी लेभलको, बाहिरको कुनै भयो भने स्टेट लेभलको, तर हामी जुन कोच पायौँ त्यो ब्रायन बिगिन्स, त्यो अस्ट्रेलियन टिमको रेगुलर मेम्बर थियो, रेगुलर असिस्टेन्ट कोच। त्यो हामीले त्यो पायौँ। त्यो एउटा बेनिफिट हाम्रो लागि एकदम ठुलो भयो कि एउटा इन्टरनेसनल टिमको जुनसुकै लेभलको कोच हो होइन, त्यो पाउनु बित्तिकै त के भयो भने उनीहरूको सोचाइ, उनीहरूको अप्रोच, उनीहरूको पर्सपेक्टिभ, उनीहरूको गेम हेर्ने तरिका, उनीहरूको सोच्ने तरिका डिफ्रेन्ट हुन्थ्यो। त्यो चाहिँ हामीले सिक्यौँ। म जुन टिममा थिएँ त्यो टिमको धेरै प्लेयर धेरै दिनसम्म कन्टिन्यू गर्नुभयो, किनभने त्यो जुन अप्रोच क्रिएट भयो। म टिममा सबभन्दा सिनियर थिएँ उमेरको 98को कुरो।
यो 98को कुरा हो।
म उमेरमा चाहिँ म सबभन्दा सिनियर थिएँ र अरू सबै मभन्दा चाहिँ 7-7 8-8 वर्षको चाहिँ ग्याप थियो हाम्रो उमेरमा। उनीहरू 7 वर्ष 8 वर्ष खेल्यो होइन। अब मेरो उमेर पनि भइसकेको थियो, भर्खरका केटाहरू पनि आइरहेको थिए, उनीहरू पनि राम्रो खेलिरहेको थियो। कन्टिन्युटीमा एउटा राम्रो के भयो भने जुन नवीनले अघि भने हामीलाई उहाँले कोच गरिसकेपछि अन्डर 19को टिमलाई पनि उहाँले नै कोच गर्नुभयो, जुन टिम चाहिँ पछि आएर यत्रो ठुलो विकास चाहिँ हामीलाई देखाए, जुन राम्रो राम्रो जुन यो गऱ्यौँ होइन। तर उहाँ धेरै दिनसम्म बस्नु भएन।
विनोद दासहरूलाई उहाँले अपग्रेड गर्नुभयो, महबुब आलम, विनोद दासहरू लगाए,
उहाँले केही समयसम्म उहाँले त्यो पारस पनि थियो त्यो टिममा, दिपेन चौधरी, सन्दीप होइन, सन्दीप श्रेष्ठ, धेरैजना थियो त्यतिखेर। त्यो उनीहरूको चाहिँ स्प्यान अफ क्रिकेटिङ टाइम कति लामो थियो एकचोटि, किनभने पवन अग्रवाल भयो, त्यसपछि हाम्रो गणेश शाही भयो, किरण राणा भयो, यिनीहरू धेरै धेरै दिनसम्म क्रिकेट खेल्यो नि।
लामो थियो।
अनि त्यो एउटा जुन ट्रेन्ड क्रिएट भयो त्यसले नेपाली क्रिकेटको एउटा पर्सपेक्टिभ चेन्ज भयो। त्यसपछि हामीले इन्टरनेसनल एक्सपोजर पाइसकेका अस्ट्रेलियन कोच भयो होइन, इन्डियन कोच भयो, मनोज प्रभाकर, श्रीलङ्कन भयो होइन।
श्रीलङ्कन भनौँ न,
त्यो पाउँदाखेरि के भयो भने हो उनीहरूको माइन्डसेट पनि त त्यस्तै, किनभने they were all associated with international cricket, international त्यो अप्रोचले चाहिँ नेपाललाई धेरै फाइदा पुऱ्यायो। तर बेसमा चाहिँ म ब्रायन बिगिन्सलाई नै दिन्छु क्रेडिट, यस नो डाउट।
अपमा चाहिँ ब्रायन बिगिन्स। उहाँको क्वालिटी चाहिँ के थियो अलिकति बताइदिनु न।
हामी एउटा कस्तो हुन्थ्यो भने जसरी मानौ त्यतिखेर हामी नेपालमा चाहिँ 40 ओभरको म्याच खेल्थ्यौँ। अब 40 ओभरमा अपोनेन्ट टिमले कम रन बनाओस् कि यो गरोस् त्यो गरोस्, हामी त्यो सोच्थ्यौँ। कोही राम्रो प्लेयर आयो भने यसलाई कसरी आउट गर्ने, उसको पर्सपेक्टिभबाट के आयो भने कुनै राम्रो प्लेयर छ भने उसको पर्फर्मेन्स एकदम राम्रो छ, ऊ एकदम राम्रो फर्ममा चलिरहेछ, उसलाई आउट गर्नतिर लाग्यो भने हाम्रो पुरै स्ट्राटेजी फेल हुन्छ। उसलाई कतिसम्म चाहिँ अर्को एन्डमा राख्ने, उसलाई कमदेखि कम स्ट्राइक।
त्यो चाहिँ हामीले सोचेकै थिएन,
हामी कहाँ सोच्थ्यौँ, हामी त के सोच्थ्यौँ, राम्रो ब्याट्सम्यान यसलाई छिटो आउट गर।
हाम्रो सारा एनर्जी ती लस भइरहेको
त्यही बेफाइदा के हुन्थ्यो भने यसलाई कसरी आउट गर्नतिर हामी सबै ध्यान दिन्थ्यौँ। ऊ राम्रो ब्याट्सम्यान छ, उसले बाटो निकालिहाल्थ्यो।
अरू पार्ट अफ the strategy चाहिँ हामीहरूसँग हुने हुन्थ्यो।
पार्ट अफ the स्ट्राटेजी त्यही हुन्थ्यो। अर्को कुरो के हुन्थ्यो भने हामी गेमको अन्तमा चाहिँ हेर्थ्यौँ कि अपोनेन्टले कति स्कोर गर्यो। नै उसले देखायो कि स्टार्ट गर हरेक 10 ओभरबाट, फर्स्ट 10 ओभरमा तिमीले के गल्ती गर्यौ, उसले कति रन बनायो, फर्स्ट 10 ओभरमा चाहिँ को चाहिँ सुपरसिड गरेर खेल्यो होइन, सेकेन्ड 10 ओभरमा के भयो, थर्ड 4 गेममा। र जब तिमी ब्याटिङ गर्न जाऊ तिमी 5 ओभरमा सोच, उसको 5 ओभरमा कति थियो, हाम्रो 5 ओभरमा। त्यो वे अफ थिङ्किङ हाम्रो थिएन।
पहिले चाहिँ हामीहरू एकैचोटि चाहिँ होल टोटल हेरेर चाहिँ तर्सिन्थ्यौँ, अब उहाँले चाहिँ ब्रेकडाउन
नै हामी प्लान बनाउँथ्यौँ, टोटल प्लान के बनाउँथ्यौँ 40 ओभरको। त्यसपछि उसले अपोनेन्टको लागि 10-10 को र if you want to be a winner you play according to 5 over strategy. र हामी त्यतिखेर के जोड्थ्यौँ, यति ओभरमा यति रन हान्यौँ, यति ओभरमा यति रन हान्यो, रन रेट यति भयो नै।
ल अब कसरी बनाउने भन्ने हुन्थ्यो।
अब त्यस कसरी बनाउने होइन, ल हामी सुरुमा गएर अलिकति स्ट्यान्ड लिने, त्यसपछि यो दुईजना चाहिँ अलिकति स्ट्राइक बढाउँछ, त्यो गरेन। उसले हामीलाई के सिकायो भने कि तिमी त 5 ओभरमा अब खेल, 10 ओभरमा उसलाई खेलायो, अब तिमी 5 ओभरको हिसाबले खेल, तिमी कति गर्यो, 5 ओभरमा पछाडि पऱ्यो भने अर्को 5 ओभरमा त्यसलाई लेभलमा लाऊ, विदाउट एनी रिस्क।
रिकभर
अब त्यसमा आस्पेक्ट्सहरू के के हुन्थ्यो, सर्ट सिङ्गल्स लिनुहोस्, स्ट्राइक रोटेट गर्नु कि वान एन्ड एट्याक गर्नुहोस् होइन, त्यो डिफ्रेन्ट डिफ्रेन्ट टाइपको स्ट्राटेजिक चाहिँ त्यो मेथडहरू चाहिँ त्यहाँ हामीले सिक्यौँ। त्यो जुन मोडर्नमा पछि पो आएर अरू देशका क्रिकेटहरू चाहिँ अलिकति माथि आयो, भएन भने त्यतिखेर त क्रिकेटको लेभल कसको हाई थियो, अस्ट्रेलिया, इङ्ल्यान्ड, वेस्ट इन्डिज। पछि पो बाँकीको कन्ट्रीहरूले उनीहरूको मेथड एडप्ट गरेर अलिकति माथि माथि आउँदा पछि आयो।
इन्डियाहरू त किन आयो त्यो पछि आयो।
किनभने त्यो जुन भनौँ न त्यसलाई स्ट्राटेजिक अप्रोच भन्छ, त्यो चाहिँ त्यहाँबाट डेभलप भयो। अनि नेपालको टिममा चाहिँ अनि हामी नेपाली फेरि कस्तो छ भने अर्काको सिको गर्नु बडो खप्पिस, अरूले कसैले केही सिकाउनु खोज्यो भने अरू मान्छेले 10 दिनमा सिक्यो भने हामी 5 दिनमा सिक्छौँ। अब अहिलेका जेनेरेसन चाहिँ 3 दिनमा सिक्ने खाले छ, किनभने धेरै अब आस्पेक्ट्सहरू बढ्यो, मोडर्नाइजेसन भयो, टेक्निक आयो होइन, धेरै टेक्नोलोजी चाहिँ भयो होइन। त्यसले गर्दा चाहिँ हाम्रो बेलामा चाहिँ कहाँ मोबाइल थियो, थिएन, यो इन्टरनेट सिन्टरनेट। दुःखलाग्दो कुरो त के भन्छु भने 2001 को अगाडिको चाहिँ एकचोटि गुगल सर्च गरेर हेर्नु न नेपाल टिमको बारेमा कतिको इन्फर्मेसन रहेछ, त्यो स्कोर बोर्डमा जति जे इन्फर्मेसन छ त्यति नै छ।
अब मेरो फोटो खोज्न थाल्यो भने पाइँदैन, होइन?
जस्तो दाइलाई ब्रायन बिगिन्सको कुरा गर्दाखेरि चाहिँ उहाँ चाहिँ नेपाली पनि बोल्नुहुन्थ्यो, त्यो आफ्नो आफ्नो ऊभन्दा बाहिर नजाओस् भनेर चाहिँ उहाँले चाहिँ त्यो दिमाग लगाउनुहुन्थ्यो भन्ने सुनेको थिएँ, के हो दाइ?
नै, त्यो उहाँको एउटा कस्तो थियो भने पहिले के थियो, उहाँलाई डर लाग्ने, उहाँले जुन सोचेर नेपाल आउनु भएको थियो कि नेपालको क्रिकेट यस्तो होला त्यस्तो, त्योभन्दा धेरै माथिको थियो cricket. The how to put down into the control bar भन्न बित्तिकै चाहिँ एज I remember उहाँले सबभन्दा पहिले नेपालको टिपिकल अपशब्दहरूको मिनिङ सोध्न थाल्नुभयो।
ए,
इङ्ग्लिसमा यो वर्डमा नेपालीमा के भन्छ? त्यसले गर्दा के हुन्छ भने ग्राउन्डमा जाँदाखेरि जसरी उहाँले पहिले पनि कुन कुनै ठाउँमा प्रोभिन्सनल कोच गर्दाखेरि चाहिँ उनीहरू लोकल भाषामा चाहिँ अपशब्द बोल्दिन्थ्यो अनि हाँस्थ्यो उनीहरू। यहाँ आउन बित्तिकै उहाँले उल्टाउनु, पहिले दिन ग्राउन्डमा पुग्न बित्तिकै हामी जुन मामु के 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 युज गर्छौँ नि, उहाँ त्यहाँबाट सुरु गर्नुभयो। हामी त थर्क कि यसलाई त अब केही हामी यस्ता उस्तीको यस्ता उता कुरा गरे यसले त बुझ्छ त्यो चाहिँ।
सबै आउँदो रहेछ उहाँको साइकोलोजी।
अनि उहाँले हामीले पनि भन्नुहुन्थ्यो, तिमी आफ्नो टिमबाट चाहिँ अर्को आफ्नो यताउतिको टिमबाट चाहिँ यस्तो भाषा प्रयोग गर जुन चाहिँ हतपतै उनीहरू नबुझोस्। अब आजको डेटमा हेर्नु, स्टम्प क्यामेरा आइसक्यो होइन, भोइस रेकर्ड हुन्छ, जथाभावी बोल्छन्, फस्छन्, फाइन लाग्छ। यो बुद्धि उनीहरूलाई त्यतिखेर थियो, यस्ता शब्द प्रयोग गर होइन जुन चाहिँ तिमीहरूको बिचमा फेमस होस्। डिक्सनरीमा खोज्दा चाहिँ हिन्दी के अरे इङ्ग्लिस र नेपाली डिक्सनरी खोज्दाखेरि नभेटियोस्। त त्यो चाहिँ उनीहरू आफूमा चाहिँ गर्छन्। अब इन्टरनेसनल गइसकेपछि
त्यतिखेर चाहिँ एक दुईवटा चाहिँ शब्द पनि कोइन भएको थियो भन्ने सुनेको थिएँ मैले।
यर्क बल, अब यर्क बल त सबैले बुझ्छ, फुल लेन्थ डेलिभरी सबैले बुझ्छ। हामीले त्यतिखेर एउटा सायद गणेश शाही थियो सायद, हो विकेट किपर, उसले चाहिँ दाइ फेदमा हाल फेदमा हाल भन्यो होइन।
विकेट किपर हुनु
अब उहाँले त भन्नुभएको थियो यस्ता यस्ता शब्द प्रयोग गरेर। अब फेद तराईतिर अब हामी के भन्छौँ जरालाई होइन। अब विकेटको फेदमा हान बित्तिकै बुझिहाल्छ विकेटको बारेमा भनिसके, फेदमा हान भन्नाले विकेटको जरा, that is yorker होइन। त्यो यस्ता यस्ता शब्दहरू चाहिँ अनि उहाँ चाहिँ बडो अचम्मित हुनुभयो, बडो मान्नु माया गर्नुहुन्थ्यो गणेश शाहीलाई, बडो थियो एकदम।
नेपाल लेजेन्ड विकेट किपर हो अहिले,
अनि एकदम फेरि कस्तो थियो भने he was a live wire, live wire. हाम्रो पहिलेको गेममा कस्तो हुन्थ्यो भने विकेट किपर चाहिँ बल आयो भने समात्यो, राम्रो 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 भनेर भन्थ्यो, तर उसले विकेटको पछाडि बसेर अर्कालाई गाली गर्थ्यो, इन्डाइरेक्टली ब्याट्सम्यानलाई थर्काउँथ्यो। त्यो टाइपका कुराहरू चाहिँ यो कहाँबाट आयो त? त ब्रायन बिगिन्सले उसलाई एक्लै राखेर you're the captain आफ्नो ठाउँमा छ, सब आफ्नो ठाउँमा छ, you are the key of the team, not everything, key of the team. तिमीलाई सबैलाई वाच गर्नुपर्छ होइन। अब म बल लिन कुदेको तर विकेट किपर त हेरिरहने त, ब्याट्सम्यानलाई पनि कुद्दा हेरिरहेछ, प्लेयर कहाँसम्म पुग्यो त्यो पनि हेरिरहेछ, उसको पछाडि को you are the key of the player, key of the team.
आफ्नो ठाउँमा हेरिरहेको छ सेन्टर।
अनि त्यही एस्पेक्टमा चाहिँ तिमी एक्ट गर। त त्यो कुराहरू चाहिँ त्योभन्दा अगाडि हामीमा त्यतिको चाहिँ यो थिएन।
दाइलाई चाहिँ अझै लामो समय खेल्न सक्नुहुन्थ्यो भन्थ्यो, एक्कासी क्रिकेट छोडिदिनु भयो।
म त्यतिखेर भनौँ न मेरो मास्टर्स क्लियर भइसकेको थियो र I was almost 32 33 years old र आफ्नो पनि एउटा अब्लिगेसन्स थियो होइन, पारिवारिक जिम्मेवारी हुन्छ त्यो पनि थियो र अझै मलाई पढ्न थियो। चिनजानका मान्छे आफन्त जो चाहिँ मेरो एकचोटि माने भनौँ न इन्डाइरेक्टली मेरो गार्जियन टाइपको हुनुहुन्थ्यो, उहाँहरूले भन्नुहुन्थ्यो कि तिमीले अब क्रिकेट पछि यही एकाडेमिक फिल्ड नै जोइन गर्ने हो भने धेरै ढिलो नगर, पछि चाहिँ तिमीलाई अप्ठ्यारो पर्छ। अनि त्यो पनि हेरेँ र भने नि मैले एज भइसकेको थियो र हामीभन्दा तलका पुस्ता हामीभन्दा हरेक मामलामा हुनसक्छ म रन बढी बनाउन सक्थेँ उनीहरूको अगेन्स्टमा, स्कोर बढी गर्न सक्थेँ, तर technically they were more sound than me. अर्को के थियो भने अर्ली एज एक्सपोज पाइसकेपछि, जसरी म नेपाल टिममा लेट एज एक्सपोज पाएँ, अर्ली एज अलिकति एक्सपोज पाएको भए चाहिँ I could have continued. उनीहरू अर्ली एजमा एक्सपोज पाइरहेको थियो अनि अर्ली एजमा एक्सपोज पाएर एउटा लामो टाइम चाहिँ यस्तै यो लेभलको क्रिकेटमा बितायो भने they becomes the jewel of the team.
दाइ र चाहिँ दाइको चाहिँ भाइ हुनुहुन्थ्यो होइन, दुईजना चाहिँ नेपालको राष्ट्रिय टिममा चाहिँ एसिसी ट्रफी खेल्ने चाहिँ पहिलो नेपालको चाहिँ दाजुभाइ खेल्ने खेलाडीको रूपमा चाहिँ अहिले पनि
भाइ मेरो सँगै सँगै थियौँ सायद त्यसपछि
हुनुहुन्छ। पछि त अरूहरू आए, तर पहिलो चाहिँ दाजुभाइ खेल्ने चाहिँ एसिसी ट्रफीमा चाहिँ दुईजना दाजुभाइ र
फर्स्ट चाहिँ हामी दुईजना दाजुभाइ, सायद एउटा काठमाडौँको मुनिर र के थियो, तर पछि आयो, पछि यस हामी नै थियौँ।
पछि आउनुभयो होइन। अब विराटनगरकै हाम्रो युनिल र मन्जित दुईजना पनि खेले होइन, तर सुरुमा खेल्ने चाहिँ दुईजना दाजुभाइ चाहिँ दुईजना होइन, राजेश दाइ र तपाईँ होइन।
मन्जिल, यस हामी दुईजना दाजुभाइ थियौँ। ब्रायन बिगिन्सले मलाई र मेरो भाइलाई, मलाई भन्थ्यो उसले मार्क वो, किनभने म राइट ह्यान्ड सिम बोलर अनि राइट ह्यान्ड ब्याट्सम्यान, अनि मेरो भाइ चाहिँ right hand batsman, right hand off spinner. त उसले हामीलाई मार्क वो, स्टिभ वो, मार्क वो चाहिँ भन्थ्यो जिस्काएर।
त्यतिखेरको चाहिँ एक्सपिरियन्स चाहिँ कस्तो थियो दाइले अलिकति सेयर गरिदिनु न।
जस्तै कुन कुन
जस्तो त्यो 98 को बेलामा चाहिँ खेल्दाफेरिको बेलामा दुईजना दाजुभाइ चाहिँ
जसरी हामीलाई चाहिँ त्यतिखेर त्योभन्दा अगाडि एउटा कुरा म भन्छु, that is very much interesting. कुनै पनि कोचिङमा मैले चाहिँ खास गरी इन्टरनेसनल मलाई यो लेभलको क्रिकेटमा चाहिँ त्योभन्दा अगाडि भटनागर सर हुनुहुन्थ्यो होइन, उहाँ त अलि एकदम अलि बढी नै एज भएको। हाम्रो टिमको जम्मै कुरा चाहिँ हाम्रो नेपाली टिमको नेपाली कोचहरू चाहिँ हामीलाई हेर्नुहुन्थ्यो। मजाको कुरो के थियो, हामी 8 किलोमिटर कुद्यो भने उहाँ पनि 8 किलोमिटर, सुनोज सर यिनीहरू चाहिँ
सुनोज भट्टराई, अरुण अर्याल दुईजना।
पुरै जति हामी कुद्थ्यौँ त्यति नै कुद्नुहुन्थ्यो। बडा रमाइलो, मलाई राम्रो लाग्थ्यो, कहिले पनि नदेखेको कुरो चाहिँ देखियो। अर्को कुरो के हुन्थ्यो भने त्यसपछि यो ब्रायन बिगिन्स आइसकेपछि उसले रोड रनिङ बन्द गराइदियो। वार्मअप गर्नु ठिक छ, तर यो रोड रनिङ गरेर जुन पर्सनल स्ट्यामिना डेभलप गर्ने यो थियो, त्यो चाहिँ इन्डिभिजुअल भयो। कलेक्टिभली टिमलाई के इफेक्ट पार्छ त्यसले उसले दिन्थ्यो। मलाई 10 ओभर कन्टिन्युस फाल्नु पऱ्यो भने मलाई 10 ओभरको स्ट्यामिना चाहिँ मैले आफै क्रिएट गर्नुपर्ने, त्यो टिमले क्रिएट गराउने होइन। अहिले अब हेर्नु न, त्यो इन्टरनेसनल प्लेयरहरू के गर्छ, इन्डिभिजुअल आफ्नो फिटनेसको यो गर्छ र कुनै समस्या पऱ्यो भने अनि पो आउँछ त्यो टिममा कि मलाई यो भयो।
अब इन्डिभिजुअल आफ्नो
टिमसँग ऊ चाहिँ 15 किलोमिटर कुद्दैन नि त, ग्राउन्डमा खेल्नुभन्दा अगाडि चाहिँ एकछिन वार्मअप गरेको हो।
वार्मअपहरू
त्यो रोड रनिङ चाहिँ I feel like it is not good for the fitness, जुन चाहिँ हामी धेरै गर्थ्यौँ, 8 किलोमिटर 10 किलोमिटर होइन रोड रनिङ, त्यसले निको प्रब्लम, वेस्टको प्रब्लम
भनेको चाहिँ हामीलाई साइन्टिफिक ट्रेनिङको चाहिँ आइडिया नै थिएन।
थिएन। सिम्पली अब भन्छ, मलाई पनि हामीलाई पनि थिएन, हामीभन्दा सिनियरलाई पनि थिएन होइन। अब म फिजिकल्ली एकदम फिट छु भने मलाई किन 8 किलोमिटर कुदाउने? म क्याच लिन एकदम ठिक छु भने जसलाई ट्रेनिङ दिनुपर्ने उसलाई 1000वटा क्याच गराउनुहोस्, म चाहिँ पर्फेक्ट छु भने मलाई 500 गराउनु, 200 गराउनुहोस्।
मलाई त्यही थियो, म त्यसमा पर्फेक्ट छु, मलाई हजारवटा क्याच समात्न लगाएर के
किन त्यो मैले एउटा कुरो भने होइन, त्यो साइन्टिफिक अप्रोच त्यतिखेर चाहिँ यो grade A, grade B, grade C, किन यो grade A, grade B, grade C तोक्छ? Performance, fitness and your consistency, यो सबै हेरे पो ग्रेड एमा गयो। उनीहरूलाई त त्यसरी गर्दैन, बीमा आयो, सीमा, त्यो ग्रेडिङ सिस्टम त्यतिखेर थिएन। यो भन्छ नि कि हरेक जानवरलाई चाहिँ खेद्नको लागि चाहिँ डिफ्रेन्ट लट्ठी हुन्छ, हामीलाई खेद्ने एउटै लट्ठी हुन्थ्यो।
जस्तो दाइले चाहिँ 1998मा चाहिँ हामीहरूले गेम खेल्दाखेरि बङ्गलादेश पनि विनर भएको थियो, त्यतिखेर हामीहरूसँगै आएर खेलेको थियो होइन, वीरगन्जमा पनि खेल्यो होइन।
वीरगन्जमा हामीसँग आएर खेलेका थियो, झन्डै झन्डै हामी हराइसकेका थियौँ।
त्यो टिम चाहिँ पछि गएर चाहिँ तपाईँलाई चाहिँ टेस्ट प्लेइङ नेसन भयो।
आए
पछि अब हामीहरूभन्दा धेरै पछि आएको अफगानिस्तान 2007 मा आएको, त्यसले त्यो पनि कहाँबाट कहाँ पुगिसक्यो। हामीहरू चाहिँ कहाँ चुकिरहेछौँ?
होइन, एउटा कुरो म भन्छु, जुनसुकै टिम भनौँ, जिम्बाब्वे क्रिकेट कसले उठायो? साउथ अफ्रिकाले, होइन र?
हो,
बङ्गलादेशको क्रिकेटको कसले उठायो? इन्डियाले उठायो। श्रीलङ्काको क्रिकेट, श्रीलङ्का जम्मै क्रिकेटर चाहिँ कहाँ ट्रेनिङ हुन्थ्यो उनीहरूको त?
इन्डियाले
साउथ इन्डियामा, मद्रास भनिन्थ्यो होइन। अफगानिस्तानको क्रिकेट कसले उठायो त? इन्डियाले। हामीलाई त्यो सहयोग चाहिँ त्यो लेभलसम्म कहिले पुग्न सकेन। कारण के हुन्थ्यो भने एक विचारधाराका आदमी मान्छेहरू भनौँ न अहिले छन् भने अर्को वर्ष चाहिँ अर्को विचारधाराको आदमी आइदिने।
भने सङ्घमा
होइन, यो सङ्घ त पछिको कुरो आयो।
सङ्घको कुरा भन्नु,
तपाईँले इन्टरनेसनल कुनै रिलेसन क्रिएट गर्नुभयो भने त तपाईँलाई त स्पोर्ट्स डिप्लोमेसी तपाईँको माथिल्लो स्तरको कुरो आयो, पोलिटिकल कुरो आयो होइन।
त्यो स्पोर्ट्स डिप्लोमेसीको कुरा है, पोलिटिकल कुराहरू भयो।
देशका त्यतिखेर माथिका मान्छेहरू चाहिँ आज तिमी उताको पक्ष लिइरहेको छौ, आज म उताको पक्ष लिइरहेको छु
अहिले भनेको कुरा म अझै पनि सम्झिन्छु, जो जगमोहन डालमिया आइसिसीको प्रेसिडेन्टले बङ्गलादेश चाहिँ टेस्ट प्लेइङ नेसन भइसकेपछि अब पालो चाहिँ नेपालको भनेर चाहिँ उहाँले भन्नुभएको थियो।
भन्यो।
तर अफगानिस्तानले उछिट्यो,
होइन, कारण के भइदियो भने इन्टिमेसी चाहिँ अर्को खेमासँग बढ्यो। त्यो बढ्न बित्तिकै त हेर्नु, जुन जसले जे भनोस् होइन, क्रिकेट पोलिटिसाइज त हो, यसमा त कुनै दुई मत छैन।
काहीँ न काहीँ त्यसको उ त हुन्छ,
छ नेसनल इन्ट्रेस्टमा पर्सेन्टेज कम हुन्छ, लेभल कम हुन्छ, तर चाहिँ हुन्छ। के भएको थियो एकचोटि इन्डियामा हामी खेलिराखेका बेला नेपाललाई चाहिँ साउथ एसियाको सार्जा बनाइदिने धेरै यो एकदम त्यतिखेर चाहिँ अनि सुरुवात पनि भयो, जिटिपीले यो गर्यो त्यो गर्यो, त्यसपछि किन फोस्सो भयो त?
आएकै हो नि, सबै कुरा आएकै हो नि, हामीलाई प्रस्ताव आएकै हो,
के हो, हामीले क्यापिटलाइज गर्न सकेनौँ। केही समय हामी हाम्रो माने क्रिकेटसँग चाहिँ अलिकति विवादित पनि बन्न पुग्यो है, केही वर्ष हामी कहीँ पार्टिसिपेट पनि गर्न सकेनौँ। त्यो इन्कन्सिस्टेन्सी चाहिँ देखियो। तर बङ्गलादेश र अफगानिस्तानमा के भयो भने क्रिकेटलाई यसबाट छुट्याइदियो होइन, कम्प्लिट उनीहरू एक विचारधारातिर थियो, हामी त कहिले दायाँ कहिले बायाँ, उनीहरूको त्यो त्यस्तो थिएन। अनि के भयो त, उनीहरूको कन्सिस्टेन्सली इम्प्रुभमेन्ट हुँदै गयो अनि सहयोग पनि आउन थाल्यो, लगानी भयो, सबै कुरो भयो होइन।
लगानी भयो, इन्डियनहरूले लगानी गरिदिए, सबै गरिदिए होइन,
म एउटा कुरो भन्छु, म लगानी दुई खालले गर्न, म आफूलाई जुन ठानेको दुई थरीको, एक त लगानी यस्तो जहाँबाट मलाई रिटर्न पनि आओस्, दोस्रो के छ भने मसँग अथाह पैसा छ, म लगानी गर्छु, तर मलाई फिर्तामा चाहिँ कम्तीमा सम्मान आओस् न कि फलानुले मेरो लागि यति गरिदियो। यो 2-4 वर्ष एउटाले चाहिँ हामीलाई गर्यो, अर्को केही दिनपछि चाहिँ अर्को आयो, अन्त गाली गर्न थाल्छ, अनि अब न पैसा आउँछ न सामान आउँछ, अनि किन लगानी गर्ने त?
त्यसलाई गाली गर्न थाल्छौँ अनि अर्कोतिर खोज्न हिँड्छौँ होइन।
बङ्गलादेश र अफगानिस्तानतिर त्यो चाहिँ
भनेको हामीहरूको चाहिँ स्पोर्ट्स डिप्लोमेसी नै राम्रो भएन।
जसरी अब भनौँ न सिम्पली, अफगानिस्तानको क्रिकेटको जग बसाल्न त पाकिस्तानको हात हो, यसमा त कुनै दुई मत होइन। उकास्ने काम चाहिँ इन्डियाले गर्यो, तर जग बसाल्ने काम चाहिँ पाकिस्तानले। अब त्यो यिनीहरू मानोस् नमानोस्, हामीले त्यतिखेर हेर्दाखेरि त त्यस्तै थियो। हाम्रो अगाडि चाहिँ अफगानिस्तान केही थिएन, तर 5 वर्षपछि चाहिँ अफगानिस्तानले चाहिँ नेपाललाई भनौँ न 5को 5मै डिफिट गर्यो। पहिले त त्यस्तो थिएन, पहिले त हामी 3-0ले जित्थ्यौँ। त यो चाहिँ उनीहरूमा कन्सिस्टेन्सी थियो, हाम्रो चाहिँ धेरै कारणले चाहिँ कन्सिस्टेन्सी आउन सकेन, त त्यो पनि एउटा रिजन छ। अब अहिलेको हाम्रो हेड कोच जो हुनुहुन्छ होइन, उहाँले त्यो हेर्नुहोस्, उहाँ कहाँको?
इन्डियाको
इन्डियाको, कुनै सानोतिनो लेभलको त होइन, उहाँ माथिल्लै लेभलको हो। त्योभन्दा अगाडि को थियो? मनोज प्रभाकर, ऊ पनि माथिल्लै लेभलकै थियो, किन ल्याउन सकेन? त्यो अप्रोच जुन बङ्गलादेश र अफगानिस्तान पुग्यो त्यो नेपालमा किन आउन सकेन? यो एकदम सोच्नुपर्ने कुरो हो।
नेपाललाई चाहिँ क्रिकेटिङ नेसन बनाउनको लागि चाहिँ के गर्नु पर्ला जस्तो लाग्छ तपाईँलाई?
म एउटा सिम्पल कुरो भन्छु, अब अर्काको मुख ताक्न छोडेर यो एनपिएल जुन अहिले भइरहेछ, कुन देशले सहयोग गर्यो? कसैले त गरे होइन नि, हाम्रै एफोर्ट, कलेक्टिभ एफोर्ट हो नि त। यो प्रिमियर लिग त पाकिस्तानमा पनि हुन्छ, बङ्गलादेशमा हुन्छ, श्रीलङ्कामा हुन्छ, इन्डियामा हुन्छ। आज किन आइपिएल पछि चाहिँ एनपिएलको नाम आउन थाल्यो, जबकि नेपाल प्रिमियर लिग यो लेभलको पहिलोचोटि हुन थाल्यो? पहिलोचोटिमा चाहिँ आइपिएलसँग तुलना गरेर कि आइपिएल पछि एसियामा, साउथ एसियामा यो चाहिँ कसरी आयो? त्यसमा सबैको ठुलो भूमिका छ। जसरी नवीनले चाहिँ होइन, you always kept them on the track. केही गडबड भयो भने सबभन्दा अगाडि आएर चाहिँ यो गडबड भयो, अब उसलाई कसैले नेगेटिभमा लिन्छ भने ल्याओस्, म त उसलाई पनि पोजिटिभमा लिन्छु। किनभने चेक एन्ड ब्यालेन्स भन्छ नि त, चेक गर्ने मान्छे पनि हुनु पर्यो, त्यसलाई ब्यालेन्स गर्ने मान्छे पनि
नराम्रो नहोस् भन्नको लागि त हो नि, त्यसले चाहिँ दुर्घटनातिर नलगोस् भन्नको लागि भनिरहेको त हो।
होइन। तिमीले म एउटा कुरो के भन्छु भने, if somebody is going to pick my negative portion भन्नाले उसले त मलाई पोजिटिभ बनाइराखे होइन। अब म त्यसलाई चाहिँ ए यो नेगेटिभ, यो त मेरो दुश्मन हो, गएँ म I cannot rise. त अहिले चाहिँ म एकदम सिम्पली के भन्छु भने, कसैले गरिदियो भने ठिक, गरेन भने now we are in position to build our self.
अब दायाँ बायाँ नहेरिकन, छिमेकी नहेरिकन पुरै सिङ्गे गाउँलाई हेरौँ न। You go for global. अस्ति शुक्रबार को आयो? ब्रायन लारा।
ब्रायन लारा
कसले निम्ताएको थियो? कसैले निम्ताएको त होइन, ऊ आयो किन?
होइन,
उहाँले पनि के सोच्नु भएको थियो भने कि नेपालको क्रिकेट होला, तर जब चाहिँ त्यो इन्टरनेसनल एक्सपोजर पाउन थाल्यो भने Himalayan country, such a small beautiful कन्ट्रीमा यो लेभलको क्रिकेट भइरहेछ, यति हाई लेभलका स्ट्यान्डर्डका क्रिकेटरहरू आइरहेछन्, हेरौँ न
पर्यटनसँग पनि गाँसिएको छ होइन, यसलाई बृहत रूपमा लान सकिने चिजहरू छ नि।
क्रिकेट सकिने। म अब यही कुरो भन्छु होइन कि अहिले हाम्रो काठमाडौँमा भनौँ न एट प्रेजेन्ट दुईवटा स्टेडियम, एउटा मूलपानीको, जसमा त अहिलेसम्म आजसम्म सायद एउटा इन्टरनेसनल गेम मात्रै भएर रहेछ, एउटा टियु भयो, एउटा मूलपानी, दुईवटा भयो, अनि एउटा चाहिँ हाम्रो बुटवलका होइन, तिनवटा भयो, एउटा सायद पोखरामा केही बनिरहेको छ त, चौथो भयो, चारवटा भयो।
टियु ग्राउन्ड एउटा पोखरामा बनिरहेछ,
अहिले हाम्रो 2025को जुन
26मा गराउने भनेर भनेको छ नि।
होइन 25 पाकिस्तानमा जुन भइरहेछ, कतिवटा ग्राउन्डमा भइरहेछ? हामीसँग कतिवटा हुन्छ? चारवटा। त्यत्रो ठुलो कन्ट्री चारवटा ग्राउन्डमा चाहिँ फोकस गरिरहेछ भने हामी किन चारवटा ग्राउन्ड फोकस गरेर चाहिँ अगाडि बढ्न सक्दैनौँ? अनि अहिले त के छ भने अब ब्रायन लारा आयो त्यसैमा हामीले खुसी मनाउने होइन। ब्रायन लारा आयो, उसकोसँग बसेर, उसको त ग्लोबल अप्रोच छ नि त, हामीसँग बरु छैन, उसकोसँग त छ नि त। उसलाई चाहिँ हामीको यहाँको प्रोस्पेक्ट देखाएर, हाम्रो आस्पेक्ट यस्तो छ त्यस्तो छ देखाएर त्यो बाँकीको तिनवटा ग्राउन्डलाई चाहिँ हामीले यो गऱ्यो भने अलिकति मधेस
र हाम्रोमा चाहिँ एउटा चाहिँ माहौल बन्छ अनि फेरि बिग्रिन्छ, माहौल फेरि बन्न बन्न लाग्छ, फेरि बिग्रिन्छ। र दाईहरूले खेल्दादेखिको अवस्थामा हेर्दाखेरि त जिटिबी आयो फेरि गयो होइन, फेरि तपाईँलाई चाहिँ एसिसीले चाहिँ हामीलाई चाहिँ यो तपाईँलाई क्षेत्रीय एकाडेमी बनाइदिन्छु भनेर भनेको थियो, फेरि दुबईतिर गयो, नेपालबाट ऊ भयो।
त्यहाँ हामी
त्यस्तो
अहिले चाहिँ एउटा चाहिँ कस्तो छ भने अटोनोमस बडी हुन्छ। धेरै कन्ट्रीका cricket control board almost autonomous छन्, कम्प्लिट गभर्मेन्टको अन्डरमा चाहिँ हुँदैनन्। ठिक छ, गभर्मेन्ट रेस्पोन्सिबिलिटी लिन्छ तर अन्डरमा हुँदैन। किन? उसले कन्ट्रीसँग खर्च पनि माग्दैन, बरु उसलाई ट्याक्स पे गर्छ, उसले आफ्नो खर्च आफै मेन्टेन गर्छ। हाम्रो त्यो पोजिसन आएको छैन। हामी आज आफूलाई अटोनोमस बनाउन सक्दैनौँ। तर आजको स्थिति हेर्दाखेरि त yes, we can go to the autonomous formation. जब म सरकारलाई चाहिँ ट्याक्स तिर्छु, सरकारसँग माग्दिनँ, उल्टै सरकारलाई ट्याक्स तिर्छु भने होइन, we can reform autonomous. त्यसपछि त हामी आफ्नो कुरा पनि राख्न सक्छौँ नि त। अहिले हाम्रो त कस्तो छ, प्रस्ताव दिनु, अटोनोमस भइसकेपछि त
जस्तो दाइले अघि नै यस्तो मिठो कुरा गर्नुभएको थियो, क्रिकेट डेभलपमेन्टको लागि चाहिँ जस्तो क्रिकेट माथि लानको लागि बङ्गलादेश र अफगानिस्तानको क्रिकेटलाई चाहिँ यो लेभलमा पुर्याउनलाई भारतको धेरै धेरै नै ठुलो सहयोग थियो भनेर भन्नुभयो। नेपाललाई पनि उनीहरूले अप्रोच गरेको हो र मलाई अहिलेसम्म सम्झना भएअनुसार चाहिँ सुषमा स्वराज चाहिँ परराष्ट्र मन्त्री हुँदाखेरि नेपालमा आउँदा वान अफ the agenda के पनि थियो भन्दाखेरि चाहिँ नेपालमा इन्टरनेसनल स्टेडियम बनाउने भन्ने कुरामा चाहिँ उनीहरूले सहमति गरेर गयो हो। तर आजसम्म चाहिँ क्रिकेट सङ्घले चाहिँ आजसम्म त्यो प्रस्तावलाई चाहिँ अलिकति जोड धक्का दिन पनि सक्दैन। नेपाल सरकारले चाहिँ अलिकति राम्रोसित लबिङ गर्न नसक्दाखेरि चाहिँ अहिलेसम्म बनेको छैन।
एउटा
यस्ता कुराहरूलाई चाहिँ अलिकति अगाडि बढाउनलाई चाहिँ के के गर्नुपर्छ जस्तो लाग्छ?
म एउटा सिम्पल कुरो एउटा के भन्छु भने, एक हाम्रो अहिले केही दिन तिमी चलाऊ केही दिन म चलाउँछु सिद्धान्त राखेर त्यो समस्या निम्ताउँछ, यसमा त कुनै दुई मत छैन। अब मैले भने नि, म अहिले कुनै संस्था चलाइरहेको छु, म आफ्नो तरिकाले चलाउँछु, केही दिनपछि तिमी आउँछौ, तिमी आफ्नो तरिकाले चलाउन थाल्छौ। That is not good. त्यतिखेर त के हुनुपर्छ भने मैले कुनै नियम बनाएँ भने तिमीलाई राखेर बनाउनुपर्छ कि तिमी त्यसमा चेक एन्ड ब्यालेन्स राख, कि म गइसकेपछि नवीन आयो भने नवीनले फेरि त्यही काम गरोस् जुन चाहिँ यहाँ त्यस्तो छैन। तँ गरेर गइस्, तेरो काम सिद्धियो, अब म आफ्नो पाराले गर्छु।
अब बिगार्ने कसरी बिगार्ने, त्यसले ल्यायो
अब बिगारौँ होइन, बिगारौँ नबिगारौँ त्यसलाई अगाडि नै बढ्न दिन्न, त्यसलाई नै भन्दिनँ, तर त्यसलाई अगाडि नै जान दिन्न।
किनभने उसको नाम रहने भयो भनेर। र क्रिकेट सङ्घमा चाहिँ व्यक्तिवादी चिन्तन हाबी हुन्छ।
त्यो म एउटा कुरो भन्छु, सुरुदेखि जब नेपालको क्रिकेट यसरी डेभलप गर्न थाले, धेरै मान्छेलाई थाहा छैन कि नेपालको क्रिकेट बोर्ड इन्डियन क्रिकेट बोर्डभन्दा पुरानो छ। म त्यही त भन्दैछु नि, इतिहास नेपाल क्रिकेट बोर्डको चाहिँ इन्डियन क्रिकेट बोर्ड BCCI भन्दा धेरै पुरानो छ।
1948मा
तर माथि उठ्न किन सकेन? त्यो सुरुदेखि कस्तो भयो भने काउन्टी क्रिकेट खेलेर आउने मान्छे जब दरबार मार्गमा चाहिँ पिच बनाएर घरभित्रै खेल्न थाल्नुभयो, त्यहाँदेखि क्रिकेट उनीहरूको अधीन भयो। नेपालको क्रिकेटमाथि व्यक्तिको हाबी हुन्थ्यो, प्रभुत्व हुन्थ्यो।
प्रभुत्व भयो।
त्यहाँदेखि निस्किन टाइम लाग्यो, पपुलेसन पनि थोरै, अनि क्रिकेट खेलिन्थ्यो कतिवटा ठाउँमा, विराटनगर, काठमाडौँ,
काठमाडौँ, वीरगञ्ज भयो, जनकपुर, बेरी।
वीरगञ्ज भयो, जनकपुर, त्यसपछि धरान आयो, त्यसपछि पोखरा, बिस्तारै बिस्तारै। तर त्यो व्यक्तिको प्रभुत्व कहीँ पनि कम भएन। कुनै पनि सङ्घ सङ्गठन देशव्यापी रूपमा बन्दाखेरि उनीहरू नै हाबी भएर माथि बस्थे। अब उनीहरूको जुन सोचाइ त्यो हामीहरू। अब जमाना चाहिँ यति ऱ्यापिडली चेन्ज भइरहेको थियो, उनीहरू ऱ्यापिड चेन्ज नहुने।
त्यो त क्रिकेट सङ्घमा चाहिँ कलेक्टिभ चाहिँ सोच लिएर चाहिँ हिँड्नु पऱ्यो भन्ने होइन, व्यक्ति चाहिँ हाबी हुने भन्दाखेरि पनि कलेक्टिभली जानु पऱ्यो भन्ने।
अब छैन। अब पछिल्लो 8-10 वर्षदेखि 2000 मलाई जहाँसम्म लाग्छ 8 या 9 देखि यो हट्या छ, बिस्तारै बिस्तारै हट्दै गयो। अहिले चाहिँ के भइसकेको छ, एभ्रिथिङ is decentralise, कहीँ पनि सेन्ट्रलाइज चाहिँ छैन। सेन्टरमा को छ त? क्यानको एक्जिक्युटिभ मेम्बर छन्, अनि अरू सबै त डिसेन्ट्रलाइज भइसकेको छ होइन। Every unit is free to do their work. उनीहरू प्रोजेक्ट लिएर आउँछ, यस्तो छ त्यस्तो छ, कहीँ राख्छ। त्यसमा चारजना छ भने चारजनाको तिनजनाको मिल्यो, एकजनाको मिलेन। तर एकजना मात्रै भइदियो भने त उसले त नाइ भनिदियो भने त सक्यो नि त।
सरकारलाई चाहिँ तपाईँले सुझाव दिनु पर्यो, क्रिकेट विकासको लागि सुझाव दिनु पर्यो भने 1 2 3 के के सुझाव दिनुहुन्छ?
म सबभन्दा पहिले कहाँबाट सबैभन्दा सजिलो तरिकाले नेपाल क्रिकेटलाई प्रमोट गर्ने संसाधन जुटाउन सकिन्छ, एक।
पहिलो
अब त्यो तपाईँ त्यो अनुदान लिनु न, अनुदान दिने धेरै देश रेडी छ होइन, तर कुनै पनि कन्ट्रीले अनुदान त्यतिकै दिँदैन। उसले रिटर्निङमा मैले भने नि, मैले तिमीलाई अनुदान दिन्छु भने कम्तीमा सम्मान त देऊ होइन। अब त्यो चाहिँ एउटा एटमोस्फियर क्रिएट गर्नु। दोस्रो चाहिँ जसरी आज यो एउटा एनपिएल भयो, अब मानव अर्को वर्ष हुन्छ कि हुँदैन, 2 वर्षपछि हुन्छ कि हुँदैन, यो कन्टिन्युटी अफ the जुन एउटा रेगुलर पर्फर्मेन्स छ, रेगुलर एउटा एक्सर्साइज छ, जुनसुकै काम एउटा रेगुलर जुन प्र्याक्टिस हुनुपर्ने त्यो चाहिँ कन्टिन्युटीमा राख्नुपर्छ।
टुर्नामेन्टको चाहिँ।
एन्ड थर्ड चाहिँ के छ भने लङ साइटनेस होइन, टाढासम्म हेर्नेको दृष्टि, लङ प्लान बनाउने। यसो होइन कि आज हामीसँग यो टिम छ भने यही टिमले गर्दा, आज इन्डियामा 4वटा टिम छ यार, ABCD कहाँसम्म टिम छ, कोही कसैभन्दा कम छैन। किन? उसले त्योभन्दा त्यो टाइपको स्ट्रक्चर बनाएको छ जुन चाहिँ अहिले विश्वले मानिरहेको छ। इभन अस्ट्रेलिया इन्डियाको प्रशंसा गर्छ कि होइन, त्यसले चाहिँ गरेको छ। अब इन्डियामा पनि छ, ए लेभल एक लेभलको भयो, दोस्रो लेभल तेस्रोदेखि चाहिँ उसको पनि फितलो छ, दोस्रो पनि त डमाडोले हुन्छ, जुन अहिले पाकिस्तानसँग चाहिँ होम सिरिज खेल्यो उसले, डमाडोले थियो। त्यो यो कुरो चाहिँ हामीले सिक्नुपर्छ कुन टिमबाट। हामीले 2 लेभलसम्मको टिम बनाउने, 3 लेभलसम्मको टिम बनाउने, अनि त्यहाँदेखि वर्कआउट गर्ने। उसलाई चाहिँ अहिलेको एक्जिस्टिङ प्लेयर जुन छ होइन, तिनीहरूसँग इन्भल्भ गराएर राख्ने।
हस् त दाइ, स्टुडियोमा आइदिनु भयो त्यसको लागि धन्यवाद।
धन्यवाद।
दृश्य टिभीमा यस्तै श्रृङ्खलाका लागि हामीलाई पछ्याउँदै गर्नुहोला, हामीलाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।